हेलो गाइज, गुड मर्निङ अनि नमस्ते। फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल भिलेज स्टोरिज ब्लगमा। र गाइज आज चाहिँ देखि चाहिँ हाम्रो काम सुरु भइसकिसकेको छ। सो गाइज हामी सधैँ वर्ष चाहिँ यस वर्ष पनि गाइज अब हाम्रो काम सुरु भइसकिसकेको छ कुलो बनाउनु। र कुलो बनाउनु चाहिँ इम्पोर्टेन्ट हो, किनभने कुलो बनिएन भने चाहिँ धान रोप्न पाइँदैन। र गाइज म चाहिँ अलिकति ढिलो भइरहेको छु हैन, र सबै मेरो काठ पार्टीहरू चाहिँ गइसकिसक्यो, माथि पर्खिरहेको छ र म पनि जाँदैछु, हतार हतारमा छु। र गाइज ओके तपाईँहरूलाई भेट्नेछु है। सो गाइज यहाँनिर हाम्रो हेर्नुहोस् यहाँनिर होइन, अब चाहिँ हामी चाहिँ कता गएको हो, धत्रे टोपी सोपी लाएर होइन, हाम्रो माम्स पनि भेट्यो।
ओआइसी हजुर, अब खेतीको बेला कुलो बिग्रेर हो भाटी, अब कुलो मानि हो भाटी, साह्रो छ
कथा लामो छ है,
त, लामो छ नि हौ। त्यसका बाद
कथा चाहिँ लामो छ साथीभाइ हो। र अब हामी चाहिँ गाउँको बाटोबाट जाँदैछौँ, माथि भेला भइरहेछ केटाहरू। कहाँ भुत्छ?
त्यहाँ छेउमा
यहाँ पनि त भुत्छ, ऊ यो भित्र भुत्छ, तिमीहरू त्यो माथिबाट तान्नु आँट्यौ,
छैन।
के गरेको? र गाइज अहिले चाहिँ हामी यहाँनिर आइपुगिसकेको छ। हाम्रो डल्लै केटाहरू त्यहाँ भेला भइसकिसकेको छ हो। आज चाहिँ कुलोमनको जति पनि ढुङ्गाहरू छ डल्लै पल्टिने भयो। सबभन्दा यहाँनिर तागतिलो मान्छे चाहिँ यहाँ छ। बन्दे दाजुले चाहिँ आज कुलोको ढुङ्गा डल्लै पल्टाउनु होइन।
माथि जानुपर्छ, माथिबाट आउँछन्।
यहाँनिर हो हाम्रो केटाहरू सबै रेडी भइसकेको छ। यहाँ पैसा उठ्दैछ, यहाँ पैसा उठ्दैछ हो,
यो मनसिंह ढुङ्गाको
पैसा यहाँ उठ्दैछ। यो चाहिँ सिमेन्टको पैसा हो।
दियो, त्यो अजय
त्यहाँनिर कुलो मन भत्किएको कारणले गर्दाखेरि हामीले सिमेन्टको पैसाहरू चाहिँ यसरी उठाएर त्यो हामी आफै गाउँ आफै सेल्फ उठाएर चाहिँ गर्दैछौँ
त्यो अजितको, शिवसको।
है। नामपाटीहरू पनि आइसकेको छ। र अब चाहिँ गाइस यहाँनिर होमबर छिनो बोकेर लागिसकिसकेको छ हो। र यहाँनिर केटा ल जाउँ है, जाउँ है, ओ आऊ है केटा, लो लो लो, अहिले ढिलो हुन्छ। र अब चाहिँ हामी लागिसकिसक्यौँ है। र हाम्रो कान्छा हामी चाहिँ अब लाग्यौँ है। ल कान्छा भन्दै
कुलोतर्फ कुलोको मन भत्किएर यसपालिको बिहाडी ढिलो भएको।
बिहाडे एकदमै ढिलो भएको अवस्था होइन।
आज 21 तारिक, 21 गते हो
र 21 गते आज जेठ 21 गते। र एभ्री इयर हामी यसरी नै जान्छौँ।
यसपालि। धान चाहिँ पाममा दुई हातले पर्ला जस्तो यार, यी घाम लागेको हेर्नुहोस् है एभ्रीबडी, दुई हातले पाममा
के अरे घाम ए धान चाहिँ है। र यस्तै छ केटा साथीभाइ हो होइन। एभ्री इयर हामी चाहिँ यसरी कुलो बनाउनु जानैपर्छ। कुलोको अवस्था एकदम नाजुक छ र पनि दुःख गरेर परेङटारमा चाहिँ हामीले जसो तसो धान रोप्दैछौँ।
सबै बेला मसिनमै हुन्छ नि।
आउँदैछ सबै हो, आधी छ ऊ तलतिर पनि आउँदैछ।
टोपे
केटाहरू केही न केही लिएर लक्षक लक्षक जाँदै थियो, खुर्पाहरू बोक्नु पर्दैन।
बोकेर यार, झोल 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 दिए खाइते लाग्ने त।
आजको सब्जी पनि यहाँ छ हो।
अरे आलु नै किछु नै, मुला नै,
मुलाहरू भए त दामी हुन्थ्यो नि है, मुला दामी हुन्थ्यो नि, आलु नि हुन्छ दामी नै।
आलु अरे
कति को आछ, को त
এটা 275 টাকা তো।
250 টাকা মানুষ কত আছে?
হ্যাঁ, মানুষ তো আমি জানি না কিছু, কিন্তু এখানে যায় জিজ্ঞাসা করে সবাই। আরে यार साइड में जाओ यार, अरे
জিজ্ঞাসা করতে লাগবে।
হ্যাঁ জিজ্ঞাসা করতে কাউন্ট করতে, ঠিক আছে, কি কি নিয়ে যাবে তাইলে হবে, ঠিক আছে।
হ্যাঁ ওকে, ঠিক ঠিক, হ্যাঁ
কত কিলো আলু লাগে, হ্যাঁ কত কিলো মাংস লাগবে, ঠিক আছে না।
ঠিক আছে। र गाइस अब चाहिँ हामी लाग्यौँ ए कुलो मन्दिर। कुलोको मन्दिर हेर्नुहोस्। आजको हाम्रो सब्जी चाहिँ ब्रिटिस छ, फरेनबाट लिएको होइन। र अब चाहिँ लाग्यो। ओ भाइ, ओ पट्टि त्यहाँ खन्ती छ भने माग न एउटा। र अब चाहिँ हामी जाँदैछौँ
लामो बोक ल, बहिनी छ होला नि।
हो, पिकनिक खाँदै भन्छ आज कुलोको मन हो। मामाको दोकानमा अब सौदा गर्नु निस्किँदैछ हो।
टमाटर हो, अन्त त्यो चिकन मटर
के के
1 किलो आलु, हाफ केजी टमाटर, चिकन लाग्यो।
पुग्छ झोल पानी खाने बेसी नखाने रहेछ नि त आज पुर्नेले गर्दा माथि।
ए आज पुर्ने हो।
नेत्रले खाँदैन अरे, कैलाशले खाँदैन अरे, मान्छे पनि खाँदैन।
गाइस, धान रोप्ने सिजन भइसकिसक्यो, प्यारी राख्ने। कुलोको हालत चाहिँ यस्तो छ, कुलोमा चाहिँ कमिला तरिरहेछ हो। र गाइस, हामी चाहिँ अब लाग्दैछौँ यहाँनिर माथि माथिल्लो गाउँ आइपुगिसकिसकेको छौँ र हाम्रो कुलै कुलो, यो कुलोको बाटो। अब चाहिँ गएर चाहिँ ट्याङ्की ड्याङ काम गर्नुपर्ने हुन्छ। आधी केटाहरू चाहिँ अघि पुगिसकिसक्यो, निस्किँदै होला। कहाँ गयो हाउडेहरू, मचाए मचाए उनीहरू आफै छैन भन्दै होला। र हेर्नुहोस् गाइस, मकैको चाहिँ एकदमै अवस्था नाजुक छ, सबै राँके लागेको छ है। यो चाहिँ अब नछिप्पिकन सुक्छ, पाक्छ र पछाडि बिउमा किरा लाग्ने यही हो। खोत पत्ताहरू यो रातो रातो हुँदै सुक्दै जान्छ, यसलाई चाहिँ राँके लागेको भन्छ है। यस्तो छ मकैको एकदम नाजुक स्थिति छ गाइस।
सुभाष दाको हातमा दिएको ल 150 भन्छु।
ल कुलो भत्काएको छ अरे दाजु, अब कुलो त बनाउनु पर्यो, कुलो बनिएन भने त भएन होइन। ल दाजु, त्यति चाहिँ यसो। र अब हामीले चाहिँ भाँडाहरू नल्यायो, यहाँनिर मालिककोमा भाँडा माग्नु जाँदैछ। ए नमस्ते भाउजू, नमस्ते। ल्या
मार्यो भन्दा
अहिले भरे फेसबुकमा आउँछ नि त उसको त।
उसो भाउजू, तपाईँलाई एउटा सानो भन्नुपर्दा है, अब तपाईँलाई
सानो रिक्वेस्ट।
ल बस्नु नि।
हुन्छ हुन्छ, धन्यवाद।
तपाईँलाई यत्रो भाँडा दिनु नि, भात
ए लानु नि अन्त, तर कराई चाहिँ नि पुरा मोल्नुपर्छ हो।
मोल्छौँ नि हामी।
छैन।
फल्छ अरे है,
हेर्नुहोस् गाइस, अर्ग्यानिक लसुन घरमा फलेको एकदम हो। यो जात लसुन त होइन नि है, यसलाई के भन्छ?
खै त्यो चाहिँ थाहा भएन।
यो जातै हो नि हौ यार, भोटे भनेको।
जातै हो।
अँ भोटे लसुन हो,
ए भोटे होइन यो।
नो यार, यो जात हो नि।
जात लसुन हो, सानो खालको।
या या या, यो त अब मलमा त ठुल्ठुलो गेडा हुन्छ नि त हौ।
गरम चाहिँ है भाउजू योपालिको मान्नुपर्छ।
इङ्ग्लिस
सिलगढी त हाम्रै गाउँ भइसकिसक्यो अन्त।
मालबजारतिर जस्तो त भयो नि यहाँ है।
भयो नि।
खाना पकाउने भाँडा हो जाएगा, हो जाएगा भाइ।
ठिक छ, दो बार करके पकाएर ठीक है।
हाँ ठिक है,
ए कतिजना छ?
25 जना।
आम्मा, त्यत्रो दाम त छैन नि त ठुलो भाँडा त।
हुन्छ हुन्छ, यसमा भइहाल्छ।
हुन्छ, यसमा दो बार करके जी।
डाडु पुनी
धन्यवाद
डाडु पुनी।
ढकनी भाउजूकोबाट आज चाहिँ हामी डल्लै लिएर जाँदैछौँ हो। घरबाट बोकेर आउनु भनेको केटाहरूले यता माग्नुपर्छ भने अब भाउजूहरूलाई दुःख दिँदै। नाम तिम्रो?
Mi Miguel Vista.
मिगे बिष्ट? के बिष्ट अरे?
हुन्छ हुन्छ भाउजू।
Miguel Vista.
मिगे बिष्ट।
हजुर, ए हुन्छ भाउजू, हुन्छ, दामी रहेछ कराई।
ए थाहा न, दुई हातले समात्नु नि, दुई हातले, दुई हातले, दुई हातले पक्र न गिलास चाहिँ, दुई हातले दिनुपर्छ, दुई हातले, दुई हातले, दुई हातले पक्र।
भाइ चाहिँ पानी थाप्ने आइस साला, दामी दामी।
अन्त के भन्छ, जिउ गर्नुपर्छ हातले, अब हातले
Thank you thank you thank you.
यो नि पक्र यसरी।
बाबा
Thank you.
खै welcome भनेको ओ जान्दैन रहेछ भाइले त।
कतिवटा कुरो त्यसो हुन्छ।
पुरा धोका भयो है
हिजो पनि यो कथाहरू धेरै भएको थियो हामीमाथि।
यस्तो।
यस्तो यस्तो भएको भए त खै त्यो दुनियाँ आएर भनेको होइन। पाम्मा
हाम्रो मामा चाहिँ फेरि हेभी कमेडी हो नि फेरि। अब नेक्स्ट कमेडी भ्लगमा चाहिँ हाम्रो मामा पनि आउँछ हौ हाम्रो। र गाइस, अब चाहिँ हामी लाग्दैछौँ। खै भाँडा,
हामीले भाउजूसँगै पो भाउजू, हामीले यो भाउजूसँगै, यो भाउजूसँगै
भाँडा कराई बज्यो।
है।
कराईको चाहिँ त्यो उयो गरेर यी
हुन्छ हुन्छ
ल
घस्काएर लैजाऊ, साबुन जालो ल्याएन होला।
हुन्छ हुन्छ, धन्यवाद है भाउजू।
ल हुन्छ हुन्छ, धन्यवाद भाउजू, लाग्यो।
हुन्छ, भाँडामा चाहिँ पोतो लाएर बसाउनु।
हो ओके, हस् हस् हस्। कता है त नि? ल अब चाहिँ हामी कुलोको मन आइपुग्न आँट्यौँ गाइस हो। अब चाहिँ पक्का केटाहरूले चाहिँ रिसाइसक्यो होला, यो कहाँ गयो, कुखुरा मार्नुपर्ने, भात पकाउने भाँडा छैन भन्दै होला हो। ल आउँदैछु केटा हो, आउँदैछु, नरिसाउ है। यहाँनिर मामाले कराई बोकेको छ, भानिसले भाँडा बोकेको छ, हिँडेको छ।
मजा आउने हो अब है, पिरो बनाएर पाम्मा पार्ने हो यार।
एकदम मजा आउने हो।
यो कुलो बनाएको फेरि 100% पानी आउँछ यहाँ। त्यो करेक्सन हुन थालिहाल्यो, कालो कालो बादल।
कालो हुन थाल्यो। काम चाहिँ चलिसकेको रहेछ होइन गाइस, हामीलाई चाहिँ मार्छ होला। र गाइस सो यो पानी गएन भने चाहिँ हाम्रो असार 15 पनि खल्लो हुन्छ। र जुन 30 तारिक असार 15 फेस्टिभल भइरहेको छ परेङटारमा, तपाईँहरू आउनु होला। एभ्री भ्लगमा मैले तपाईँहरूलाई मेरो भ्युवर्सहरूलाई welcome गरिरहेको छु। जुन 30 तारिक नबिर्सिनु होला असार 15 फेस्टिभल। यदि यो कुलो गएन भने चाहिँ असार 15 फेस्टिभल हाम्रो सुक्खा हुन्छ, त्यही भएर हामीले कुलो बनाउनै पर्छ। र यो कुलोको मनको चाहिँ एउटा राज छ, यहाँनिर आएपछि चाहिँ कोही पनि मान्छे आएर यसरी बसेपछि चाहिँ पानी आउने मौसम हुन्छ है। र एकदमै अँध्यारो, अघि घाम कस्तो लागिरहेको थियो र यसको खोलाको शिरमा चाहिँ अब एकदमै अँध्यारो भइसकिसकेको छ। यो चाहिँ उहिले हाम्रो बाजे पुर्खाले यहाँबाट चाहिँ एक महिनामा कुलो 7जनाले खनिसकिसकेको अरे गाइस है। एक महिनामा डल्ले जिरे खोर्सानी र भुटेको मकै खाँदै तपाईँहरूलाई देखाउने छु। अहिलेको जवानहरू चाहिँ यस्तो छ, त्यति बेलाको यिनीहरूको बाजे पुर्खा, हाम्रो बाजे पुर्खाले चाहिँ 7 दिनमा खनिसकेको, अहिलेकोहरू चाहिँ 7 बजी उठेर एउटा ढुङ्गा पनि उचाल्नु सक्दैन, यस्तो स्थिति छ गाइस।
त्यही बेला उहिलेको पानी खाएको केटाहरू चाहिँ यो हो है।
र यहाँ चाहिँ गाली खाँदैछ हो। ए हेर्नुहोस्, ऊ पानी यो कुलो चाहिँ एकदम ढुङ्गाहरू साइड गर्दैछ केटाहरूले होइन, एकदम गजबले। ए
कुन चाहिँ?
आहा लाई यो ढुङ्गाहरू झरेको रहेछ नि त, यहाँको डल्लै ढुङ्गा चाहिँ झरेको रहेछ हो। ओह राम्रो केटाहरू चाहिँ भट्टाभट काम चलिरहेको छ, हामी चाहिँ अलिक ढिलो भयो। र केटाहरूले चाहिँ काम गर्दैछ, ढुङ्गा साइड गर्दैछ। यो चाहिँ एकदम डरलाग्दो। म चाहिँ अब यो भाँडामाथि पुऱ्याइराखेर म पनि लाग्ने काममा होइन, एकदम ढिलो भइसकेको छ। ओह काम भटाभट चलिरहेको छ रहेछ हो। यहाँनिर माछा माछा चाहिँ केटा माछा। यो चाहिँ हाम्रो कुलोको मन हो। यो ढुङ्गा चाहिँ एकदमै डेलिकेट छ, हामीले लास्ट पनि देखाएको है, र हामीले यो भिडियोसम्म पनि लेखेर दिएको थियौँ, तर अहिलेसम्म यसको कुनै पनि समाधान भएको छैन हो। यस्तो छ हाम्रो कुलोको मन चाहिँ, यहाँबाट चाहिँ जाने हो पानी। यो पानी चाहिँ खोला यता आएर यो कुलोलाई उता लगेर हामी जान्छौँ। र यहाँ पनि ढुङ्गा झरेको रहेछ है। यो चाहिँ एकदमै डरै लाग्दो छ पर्खाल। यो चाहिँ यहाँनिर मसला हाल्ने काम, पम्प
गर्नुपर्छ
हाल्ने काम गर्ने भन्दैछ हो।
यो उयो नगर्नु अहिले कि यहाँ सफा गरौँ होइन, यतिबाट त कुद्छ पानी हो, यहाँ उँभो त गर्दा हुन्छ नि त, हामीले गर्दै उँभो रहेछ नि त।
यहाँदेखि उँभो चाहिँ किनभने प्लास्टिक लाएर प्लम गर्नुपर्छ। यहाँसम्म गर्नु पर्यो नि होइन। माल पानी पनि उता जाँदैन,
पानी त अन्त छ नि जग्गा।
यहीँ मसला मोल्ने जग्गा यहीँ बनाउनु।
भने चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ यहाँ धमाधम काम चलिरहेको छ। अब चाहिँ हामी त्यहाँनिर अलिकति प्रोटेक्सनको लागि ढलाइहाल्ने है। र ओके गाइस, तपाईँहरूलाई म अपडेट दिँदै गर्छु। अब मैले पनि काम गर्नुपर्ने हुन्छ है, यत्तिकै भ्लग मात्रै गरेर भएन, त्यसै कारणले गर्दाखेरि ओके गाइस तपाईँहरूलाई अपडेट न्यू न्यू अपडेट दिइरहने छु। र आजको हाम्रो कुलोमनको काम कस्तो हुनेछ त्यो भ्लग हेर्न नबिर्सिनु होला। अब म तलको सकेर चाहिँ यहाँनिर चिनो होमबर माटो लिएर चाहिँ यहाँ
त्यो पनि
ओ त्यो नचलाऊ अहिले, अहिले झर्छ त्यहाँ तिमीलाई,
यसलाई यता झार, यो माटो नि यता फ्याँको, त्यहाँबाट
त्यसलाई नचलाऊ नचलाऊ अहिले।
अहिले चलाउनु यता
यो पालि नि फुटाएन भने अर्को पालि नि फुटाउँदैन हो।
यो चाहिँ बल्ल बोक्ने बोरा। लो यहाँ सोर हो यहाँ, हो यहाँ। खोइ अनिकेत, ओ आइज लो छिटो। यहाँनिर चाहिँ बल्ल निकाल्दैछ केटाहरूले खोलाको हो। र यो चाहिँ अब लगेर ढलाइ गर्नुपर्ने हुन्छ। एउटा सक्छस्? आमामा यो हो नि त केटा चाहिँ। अँ एट एट लिची खाएको बल छ नि यसकोमा। बल्ल बोक्दैछ। ल हिँड उहाँ ऊ तल अझै दाजुहरूले सफा गर्दैछ नि, त्यसको तल्लोपट्टि राख ल। हो त्यहाँ सफा गरेकोमा मुनि मुनि कुलोमा कुलोमा अलिक माथि अलिक माथि अलिक माथि झर्न। ए र यो ढुङ्गा अब झार्न आँटेको छ केटाहरूले। ओ रामदा त्यहाँबाट हुँदैन, लाग्छ लाग्छ हौ। अरे रामदा, अरे अरे ऊ भन्दैछु त हो हो कस्तो बदमा यतापट्टिबाट हिर्काउनु पर्ने हो नि त त्यसलाई। ओइ छट झन्डै लाग्यो। र यहाँ चाहिँ फटाफट सफा हुँदैछ कुलो। यो चाहिँ सबभन्दा ठुलो ढुङ्गा यहाँ झरेको छ। यो माथिको ढुङ्गा झऱ्यो भने चाहिँ हाम्रो डाङडुङ बन्द हुन्छ, यहाँबाट कुलो लाग्ने जग्गा पनि छैन हो। र चाहिँ यहाँनिर यो चाहिँ पहिरो हो, माथिबाट झरेर बसेको।
गाइस यहाँनिर चाहिँ अब एकदम काम चलिरहेको छ हो। अब काम मोटामोटी सकियो र अब ढलाइ गर्नु छ, सिमेन्ट लिनु गएको छ केटाहरू हो। र यहाँ चाहिँ खाना पकाउनमा सबै भिड। अब यहाँनिर केटाहरूले खाना बनाउँदैछ हो। यहाँनिर सबै केटाहरू एकदम व्यस्त छ। हाम्रो यहाँ एकदम सल्लाह चलिरहेको छ हो। चाहिँ एकदम अर्ग्यानिक स्टाइलमा बनिँदैछ आजको चिकन है। एकदम केलाको पातमा राखेर उहिलेको कटिङ। यहाँनिर सब व्यस्त छ हो। र अब चाहिँ यहाँ ढलाइमा लगाउनुको लागि सटरिङ मिलाइँदैछ गाइस है। यो चाहिँ सटरिङ हो। र यो अब यहाँ चाहिँ ढलाइ गर्नुको लागि सटरिङ मिलाउने काम चल्दैछ गाइस। यो चाहिँ हामी आफै गाउँको सेल्फ मिलेर गरेको, आफ्नै पैसा लगाएर हो, सिमेन्ट लिएर बलुवा लिएर, किनभने यो गरेन भने चाहिँ योपालि धान रोपाइ हुँदैन र धान रोप्नै पर्छ होइन भने चाहिँ हाम्रो असार 15 पनि खल्लो हुन्छ, भोलि पनि खल्लो हुन्छ। त्यही कारणले गर्दाखेरि गाउँको डल्लै मिलेको छौँ हो। ऊ माथितिर हेर्नुहोस् मान्छेहरू, ऊ माथितिर पनि छ होइन, गफ गरिरहेको छ कोही कोही यता छ। आधी काम सकेर चाहिँ अब खालि ढलाइ गर्ने काम रहेकोले चाहिँ खानाहरू पनि पकाउँदैछ केटाहरूले हो। यसरी चाहिँ अब सटरिङ मिलाउँदैछ। र गाइस अहिले भने चाहिँ यहाँ भटाभट काम चलिरहेको छ केटाहरूले, ढुङ्गा पास पास गर्दैछ हो। आम्मा, यहाँनिर चाहिँ भटाभट चलिरहेको छ, सटरिङ मिल्दैछ र मसला अलरेडी रेडी भइसकेको छ। र गाइस अब यहाँ चाहिँ ढलाइ स्टार्ट भइसकिसकेको छ हो। हाम्रो ढलाइ स्टार्ट भइसकिसक्यो है, माल फिट्दै लाउँदै चाहिँ ढलाइ स्टार्ट। अब चाहिँ यहाँनिर मसला फिटिँदैछ। सो गाइस आज चाहिँ हाम्रो ढलाइ पनि सक्यो, आजको काम मोटामोटी सकिएको है। र फाइनल यो मसला लगाइँदैछ र हेर्नुहोस् हाम्रो टप निकालिसकिसकेको छ है। र अब चाहिँ हाम्रो काम सक्यो र माथि किचन पार्टीहरू पनि ऊ रेडी छ। किचन पार्टीहरू के गर्दैछ हेर्नुहोस्, ऊ गफ गरिरहेको छ मजाले। ओ खाना पाक्यो? पाकेको छैन? अब यहाँ पोकुङ है साथीभाइ हो। ल अब चाहिँ सकिसक्यो हो, हाम्रो ढलाइ पनि सक्यो, आजको कम्प्लिट काम सक्यो हो। यो होस् अब है। र अब चाहिँ हामी खाना खानुतिर जाँदैछौँ। खाना पाक्यो कि पाकेन, अघि किचनलाई आवाज दिएको, पाक्यो पाक्यो भन्दैछ, एकछिन टाइम लाग्छ भन्दैछ हो। र अब चाहिँ हामी जाँदैछौँ है। हाम्रो सरसामान डल्लै सकिसकिसकेको छ काम। आजको हाम्रो कुलो बनाउने काम चाहिँ टोटली कम्प्लिट भयो गाइस है। र यहाँनिर यी काम सकेर धुई पखालीहरू चल्दैछ, कोदालीहरू होइन। त्यो मेरो एउटा कोदाली ल मामा, यो ठुलो कोदाली। हुन्छ हुन्छ। किचन पार्टीहरू के हुँदैछ? भोक लाग्यो? ल खाना पाक्यो भने चाहिँ अब भोक लाग्यो हो एकदम। राइस यहाँ चाहिँ प्लेट रेडी हुँदैछ है गाइस हो। हाम्रो अर्ग्यानिक प्लेट हो यो चाहिँ। प्लेट रेडी हुँदैछ। प्लेटको लागि खाना खाने प्लेट हल्का सेकाएर चाहिँ टपरी बुनिन्छ है यसको। टपरी कसले बुन्ने, उमेशले? लु बुन्द।
गर्ने पनि पर्छ अब, नगरी त दुःख
यहाँनिर चाहिँ दुईजनाले टपरी बुन्दैछ हाम्रो है। र अब चाहिँ हाम्रो खाना रेडी भइसकिसक्यो है। ओ सब्जी बिस्तारी गर ओ खाइस। सब्जी राख्ने जग्गा चाहिँ खतरा रहेछ नि त त्यहाँनिर हो। अब चाहिँ ल ए खाना खानु आऊ है।
होइन, अहिले टपरामा बजाइदिएको।
खाना खानुको लागि भिड हो, कसैले आफ्नै थाल लिएर आएको छ, कसैले टपरा है। यहाँनिर छ हो। पाकेको छ भात? ल है खाऊ है, खाऊ है खाना। म आउँदैछु। हाम्रो यहाँ बान्द्रे सरलाई चाहिँ राम्रो दियो है खाना, नाक रातो भइसकिसकेको छ। लाउने।
यहाँनिर चाहिँ बास बास भयो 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 भयो। अब चाहिँ म खाना लिएर जाँदैछु। ओ बान्द्रे सर, चुहाएछ नि हो केटाहरूले त, हे त्यतिका भुइँतिर। यहाँनिर चाहिँ सब्जी। र गाइस अब चाहिँ हामी खाना खानको लागि रेडी। यहाँ नुन छर्ने काम हुँदैछ हो। दामी पिकनिकको खाना। र सो गाइस भर्खरै चाहिँ अब हाम्रो पिकनिक सकिसकेको छ हो। र डल्लै यहाँनिर सरसामानहरू थन्काउने काम चलिरहेको छ। र यो बोतलहरू चाहिँ डल्लै हामीले यसलाई ल।
कालो बोका चाहिन्छ हाम्रो कुलो पूजामा। एभ्रिबडी गो फ्रेन्ड लोक, कालो बोका चाहिन्छ है। बोकालाई इङ्ग्लिसबाट माने के भन्छ? डग, डग होइन, अक्स होइन, अनि के हो भन्छ? गोट। गोट माने गाई गोठ भन्नु नि भएको छैन। बोका चाहिन्छ उता। अन्त शिवलिङ्ग अनि कालीमाई पर के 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 छ हो। फेरि नेक्स्ट टाइममा हामी दुवै पक्षबाट भए पनि यसो स्याहार सुसार गरेर नेक्स्ट टाइममा हामी कुलो लानेछौँ। ल एभ्रिवान, फेरि भेटेंगे।
ओके गाइस, र गाइस अब चाहिँ फाइनल खाएपछि भाँडामा चाहिँ काम चाहिँ ल उहाँ दाजुले चाहिँ पहिला बम्बईदेखि नै सिकेर आउनु भएको छ। राम्रो राम्रो टल्काउनुहुन्छ बल्ल। सो गाइस अब चाहिँ हामी लाग्यौँ है। यी कराईहरू खाली भयो हो, मजाले खाइयो पिकनिक हो। प्युरेले उयो गरेको भात लाँदैछ हो। ओ लाग्यो है। र अब चाहिँ हामी लाग्दैछौँ है घरतिर। मेरो कोदालीहरू पनि गइसकिसक्यो। सो गाइस आजको हाम्रो माथि कुलोमनको पिकनिक पनि दामी भयो, कामहरू पनि हामीले डल्लै सक्यौँ है। र यी हेर्नुहोस् पिकनिक पनि खाएर सुप खाएर कराई एकदम खाली गरेर हिँडेको छौँ है। र हाम्रो केटाहरू यहाँनिर आउँदैछ पछाडि पछाडि। सो गाइस र आजको हाम्रो कुलोमनको भ्लग पनि यतिमा अन्त हुन्छ है। तपाईँहरूको माया अनि सपोर्ट सधैँभरि यसरी नै पाइरहँ। र भिलेज स्टोरिज भ्लगलाई तपाईँहरूले धेरै माया, यस्तै माया अनि सपोर्ट गरिदिनु होला। ओके गाइस, हस् त आजको भ्लगबाट बिदा लिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। Okay, bye bye.